गौशालाको नाममा ब्रह्मलुट चलिरहेको छ। बच्चा हो, एकदम बच्चा हो, यो भुखै मरिरहेको छ।
भन्नुपर्दा कि अब व्यवस्थापन त छैन, यो त सत्य कुरो हो। किनभने
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, गौशालाको नाममा ब्रह्मलुट चलिरहेको छ। यहाँ व्यवस्थापन समिति हुँदा हुँदै यो गौमाताहरूलाई संरक्षण गरिएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ वाडा अध्यक्षको छोरा हुनुहुन्छ, तपाईँ नै जति यहाँ काम पर्छ, चाहे स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र त्यही राम जानकी गौशालाको अध्यक्ष हुनुहुन्छ, जति काम परे नि तपाईँ नै अध्यक्ष। यो पनि गुनासो छ सर। यो बच्चाको अवस्था यस्तो किन छ सर? के यहाँ गाउँपालिकाले यहाँ पशु डाक्टर छैनन्? तपाईँको बुवा वार्ड अध्यक्ष हुनुहुन्छ, के तपाईँ वार्ड अध्यक्ष बुवा हुनुहुन्छ भने उहाँको कार्य सबै तपाईँ नै जिम्मेवार लिनुभएको छ?
त्यो त अफवाह हो। हेर्नु सर, विपक्षीहरूले उडाउँछ। 3.5 वर्षको कार्यकालमा म कुनै पनि उपभोक्ता समितिमा अध्यक्ष छैन। त्यो साबित गरे भने म राजनीतिबाट सन्यास लिन्छु।
अरू के चाहियो त? पराल छ,
हरियो घाँस भुसा चाहियो।
घाँस भुसा हरियो त्यहाँ
कहिले यहाँ पशु डाक्टर आउँछन् कि आउँदैनन् हेरचाह गर्नलाई, यहाँ जाँचपास गर्नलाई?
आउन त आउन, अब कतै फोन गरेर भन्छ के भयो भने फोन गरेर आउँछ। अब त्यो डाक्टर पनि आउनन्।
खाने व्यवस्था छैन, पराल छ, त्यो उसमा गोदाममा भुस छ। अब के गर्ने हामीले? मरिरहेका छन्, त्यो फालेको गोरु त मर्छन् नि।
उहाँले नै त्यो अध्यक्षता आफ्नो लिएर सबै काम गराउँछन्।
त्यो त सत्य हो। त्यो
फेरि सियारी गाउँपालिकाले पशु शाखाबाट 17 लाख
सर, हामीले सुन्न आएको छ कि 25 लाख हो।
दुध दुहेर भुँडी त आफ्नो घिच्छन् अनि ल्याए जति पनि यहाँ थुपार्छन्। अनि।
गाड्नलाई, मरेको गाईलाई गाड्नलाई 200 घन्टा देखाएको छन् कागजी प्रक्रियामा। 200 घन्टा लाग्छ जेसिबीलाई यिनीहरूले गाड्न नै पुर्नलाई। बच्चा हो, एकदम बच्चा हो, यो भुखै मरिरहेको छ। यहाँ यस्तो भुसा खिलाएर त यिनीहरू कसरी बाँच्छन्? तपाईँ आफै हेर्नु, दर्दनाक यस्तो अवस्था छ यिनीहरूको। म आफै भावुक हुन लागेको छु र यो भन्दा दर्दनाक अवस्था मैले यहाँ देखाउँछु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था यति दर्दनाक छ कि केही म आफै भावुक भएपछि बोल्न सके छैन। तपाईँ हेर्नुहोस्, यो गौ उठ्न कि सकेकै छैन। हेर्नुहोस् न, यहाँ हड्डी हड्डी देखिरहेको छ, उठ्ने अवस्थामा छैन। कसले संरक्षण गरिदिने हो?
र दाना 2000 रुपियाँ चोकरको कुरा गर्नुहुन्छ भने त्यस्तो छाडा चौपायालाई 2000 रुपियाँ पर बोरा, एक दिनमा 5-10 बोरा खान्छन् सर, त्यो चाहिँ म धान्न सकिन्न।
वार्ड अध्यक्षकै हामी सुन्नमा आएको छ, वार्ड अध्यक्षकै छोरोले यहाँको यो संरक्षणको लागि अध्यक्ष हुन्। कहाँ जान्छ यो? व्यवस्थापन समितिको घरमा जान्छ कि कसको घरमा जान्छ? कम्तीमा यो गौमाताहरूलाई राम्रो खाना दिनु पर्यो, औषधि दिनु पर्यो। तपाईँ यहीँको वासी हो, तपाईँको परिचय पाऊँ।
मेरो नाम केशव मिश्रा हो, सियारी 3, अनि यो टोलको नाम नारायणपुर पनि हो, अनि ठुलो गाउँको नाम हो भैँसा खादर।
अनि सर, हामी सुन्दाखेरि यहाँ आएको छौँ, यहीँ गौहरू कति मर्ने अवस्थामा छन्, मर्ने एकदम बाध्य भएछन्, यहाँको व्यवस्थापन हुँदैन। यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब यसको विषयमा मैले अब भन्नुपर्दा कि अब व्यवस्थापन त छैन, यो त सत्य कुरो हो। किनभने यो 55-56वटा गाईहरू छन्, किनभने यो 55-56वटा गाईहरू छन् यहाँको रिपोर्टका अनुसारले। अब यसमा चाहिँ अब खानेकुरा गाईलाई अब कि त हरियो घाँसपात अलिअलि भए पनि हुन्थ्यो, पराल पनि अब त्यति खासै पराल छैन। अब त्यो पराल तपाईँको चाहिँ टन्नै पराल भइदिए पनि गाईलाई यसो चाहिँ व्यवस्था हुन्थ्यो, त्यो पनि छैन। र
सुन्नमा आएको छ गाउँपालिकाले बजेट पनि छुट्याइदिएछ, त्यो बजेट हुँदा हुँदै किन गौमाताहरूको संरक्षण हुन सकेको छैन?
हो, यो कुरा सत्य बोल्नु हो। अब बजेट छुट्याउने उनीहरूले आफै आफै बजेट छुट्याउने हामीलाई थाहा हुन्न। हेर्नुहोस्, कति बजेट छुट्याउँछन्, के गर्छन्, कस्तो गर्छन्, त्यो हामीलाई थाहा भएन। कति छुट्याउँछन् बजेट त्यो पनि थाहा छैन।
अनि यहाँ सुन्नमा आएको छ गौहरू मरेपछि यहाँ 200-200 घन्टा त्यो गाड्नलाई, उनीहरूलाई व्यवस्थापन गर्नलाई 200-200 घन्टा लाग्छ अरे, त्यसको जेसिबीबाट। त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब जेएसबी त एउटा यहीँ सियारी गाउँपालिका वडा नम्बर 3बाट आउँछ एउटा जेएसबी। अब कति घन्टा गर्छन्, के गर्छन् त्यही थाहा भएन, यकिन भएन मलाई त्यो।
तर हामीसँग प्रमाण पनि छ, उहाँ यो व्यवस्थापन समितिले, यहाँको यो गौ पाल्ने समितिले 200-200 घन्टा लगाउँछ दुई चारवटा गाई त्यो उसमा गड्डामा गर्नलाई, गाड्नलाई।
राख्न अब 200 घन्टा अब त अब के भनौँ अब त्यसमा, अब त्यो त उहाँहरूको भनाइ होला नि होइन। अब हाम्रो भनाइ त हामीले त देखेकै छैन। अब घन्टा अब आउँछ, जेएसबी आउँछ, गाडीले तुरन्तै गइहाल्छ।
आज बिहान पनि आएको थियो, त्यहीँ गाडेर भर्खरै गयो, तुरन्तै गयो।
अनि तपाईँलाई के लाग्छ यो समस्याको समाधान कसरी हुन सक्छ?
यो समस्याको समाधान अब सियारी गाउँपालिकाले अब गर्नुपर्ने हो गरे, तर सियारी गाउँपालिकाले पनि अब त्यति चासो लिए छैन जस्तो लाग्छ मलाई।
सुन्नमा आएछ कि यहाँको वाडा अध्यक्षको छोरा नै यो गाई पाल्ने व्यवस्थापन समितिको अध्यक्ष हो।
अध्यक्ष, हो।
सुन्नमा यो पनि आएछ कि जतिवटा यहाँ सामाजिक काम हुन्छ उहाँले नै त्यो अध्यक्षता आफ्नो लिएर सबै काम गराउँछन्।
त्यो गर्नुहुन्छ, त्यो त सत्य हो। त्यो
त आखिर किन यो व्यवस्थापन हुन सकेको छैन?
अब व्यवस्थापन हुनको कारण के हो? अब आफै आफै अब मिलेपछि अब व्यवस्थापन त कसरी हुन्छ?
त्यही ब्रह्मलुट चलिरहेको छ।
लुट चलिरहेछ, त्यही हो।
यहाँ कति साल, कति महिना, कति दिनदेखि कार्यरत हुनुहुन्छ यो गौहरूलाई संरक्षण गर्नलाई?
अब धेरै दिन भएन, लगभग लगभग त्यही 8 महिना जति भयो होला।
त 8 महिनामा यहाँ जुन हामी सुनेछौँ गाईहरू यति मर्ने बाध्य भइरहेछन् यो पराल खाएर, यो अवस्थामा छन्, न कसैले उठ्न सके छैनन्, किन यस्तो छ?
अब त्यो के अरे अब पराल आउन लगभग 4-5 दिन भयो। पराल आउन नै त त्यस्तै भुसा मात्रै खुवाउँदै थिएँ। अब भुसा खाँदै त्यसो अब एनर्जी आउन, भुसा मात्रै खाँदै।
किन हरियो सागपात खुलाउनु हुन्न तपाईँहरू?
अब त्यो छैन व्यवस्था, अब भयो भने खियाउँथे पहिला।
यहाँ 8 नम्बरी जग्गा त तन्नै छ, कम्तीमा छाडेर त्यहाँ कम्तीमा खुलाएर बकाइदा लगाएर फेरि यहाँ थुन्न सकिन्छ।
त्यो त गाउँको समाजको हो, त्यो त त्यहाँ लगाउन दिन्न। त्यो म यहाँ त छ यता घाँस, अब त्यो घाँस सिद्धिसकेको छ। अब त्यो अब हुन्छ त फेरि काटेर खियाउने हो,
यहाँ एक दिनमा कतिजना लगभग मर्छन् होलान्?
गारन्टी हुन्न।
गारन्टी मतलब हप्तामा 10 दिनमा कतिवटा मर्छन्?
अब त्यो भन्न सक्दिनँ कति मर्छ।
हामीले हेर्दाखेरि 3-4 जना एकदम घायल छन्, मर्ने अवस्थामा छन्।
अब मर्ने अब कहिले 2 दिनमा दुईटा, कहिले एउटा, कहिले दिनदिनैमा, अब फिक्स हुन्न के त्यसको।
किन यस्तो छ? यसको संरक्षण तपाईँहरूमाथि दिएछन् घाँसभुसा खुलाउनलाई, कसैको दबाब छ कि तपाईँहरू घाँसभुसा राम्रोसँग खुलाउनुहुन्न, सेवा गर्नुहुन्न?
त्यो दबाब छैन। अब यहाँ के के दिन्छ त्यति हामी खियाउने हो। अब घाँस त्यो के अरे भुसा पराल मात्रै दिएछ, त्यो मात्रै खियाउँछ।
यो व्यवस्थापन समितिले कहिले यहाँ पशु डाक्टर आउँछन् कि आउँदैनन् हेरचाह गर्नलाई, यहाँ जाँचपास गर्नलाई?
आउन त आउन, अब कति फोन गरेर भन्छ के भयो भने फोन गरेर आउँछ। अब त्यो डाक्टर पनि आउन, अब नम्बर पनि छ, फोन गरेर बोलाउँछ, त्यो पनि आउन। अब खोइ अब के कारणले आउन त्यो त थाहा भएन।
नम्बर तपाईँ पशु डाक्टर बोल्नुभएको
नमस्ते। गर्नुहुन्छ उपचार गर्नलाई त।
त सर कतिचोटि आउनुहुन्छ महिनाको?
अब यस्तो हुन्छ, आवश्यकता अनुसार त जति बेला पनि आउँछ उहाँ, होइन? नभए हप्तामा, उसै परे 2 दिनमा
होइन सर, तपाईँ त आउनुहुन्न रे, यहाँको स्टाफले भनिरहेछन् त तपाईँ आउनुहुन्न फोन गरेपछि।
यस्तो हुन्छ। अरूको लागि त के घटा छ, हामी पालिकाको काम पनि गर्नु पर्यो।
होइन, सुनेपछि खबर गएपछि तपाईँहरूले पुग्नुपर्छ सर।
जस्तै मैले नभए पनि म।
खालि ब्रह्मलुट चलिरहेछ यहाँ, तपाईँहरू आएर कोटा पुरा गरेर जानुहुन्छ के? तपाईँहरू पनि मिलीमातोमा ब्रह्मलुट मचाइराख्नु भएको छ क्या हो? गाउँपालिकाले खटाएको जुन हाम्रो यो पशु डाक्टर छन् उहाँले के भन्नुहुन्छ कि हामी दुई दुई दिनमा हप्ता हप्तामा आएर हामी चेक जाँच गर्छौँ, तर खोइ त चेक गरेको हेर्नुहोस् यो एकदम मर्ने स्थितिमा लास्ट स्टेजमा यो चलिरहेको छ, आँखा पुरा एकदम रातो भएको छ। यहाँको वार्ड अध्यक्ष कहाँ छन्? हाम्रो भैँसा खादर र यो 3 वाडा नम्बर 3 मा पर्ने वार्ड अध्यक्ष कहाँ छन्? वार्ड अध्यक्षकै हामी सुन्नमा आएको छ, वार्ड अध्यक्षकै छोरोले यहाँको यो संरक्षणको लागि अध्यक्ष हुन्, यो संरक्षणको यो गौशालाको अध्यक्ष हुन्। किन यस्तो ब्रह्मलुट मचाइरहेको छन्? गाउँपालिकाले बजेट छुट्याउँदा छुट्याउँदा पनि त्यो पैसा कहाँ गइरहेको छ? दर्शकवृन्द, म तपाईँहरूले देखाउन चाहन्छु यहाँको गौशाला समिति जुन छन् यहाँ कागजी प्रक्रियामा देखाउँछन्, यहाँ 200 घन्टा लाग्छ गौहरूलाई पुर्नलाई मरेपछि।
धन्यवाद सर।
तपाईँको परिचय
मेरो नाम मङ्गल चौधरी, सियारी 3 को वडा सदस्य।
आएको हुन् सर, यो अवस्थाबारे तपाईँ के भन्न चाहनुहुन्छ?
सर, यसको लागि यहाँ के छ भने किसानहरूले जुन जीर्ण अवस्थामा जुन दुध दुहेर जुन मर्ने अवस्था जुन हुन्छ घरमै, त्यो पशु ल्याएर अब कसरी हुन्छ? वडाको सिफारिसले हुन्छ कि गाउँपालिकालाई केही भनेर अब मेयर उपमेयरले केही चाहिने यो गौशालाको अध्यक्षलाई भनेर हुन्छ, कसरी हुन्छ यहाँ? अनि त्यही घर पनि मर्थे, यहाँ आएर पनि मर्छन्।
यहाँ गाउँपालिकाले बजेट पनि छुट्याइदिएछ, त्यो बजेट यो बच्चाको अवस्था यस्तो किन छ सर? के यहाँ गाउँपालिकाले यहाँ पशु डाक्टर छैनन्?
पशु डाक्टर पनि छन्, बेला बेलामा आइरहन्छन् पनि, पशु डाक्टर पनि बेला बेलामा आउँछन्, तर त्यही हो।
हेर्नुहोस् यो कुन अवस्था छ सर, आफै हेर्नु न भाइ।
के भन्नु
यहाँ जुन हेरिराख्नु भएको छ एउटा बच्चा जस्तो गाई यस्तो मर्ने बाध्य भइरहेछ, यो किन यस्तो भइरहेछ त?
अब के भन्ने मैले फेरि? अब जति मान्छे जस्तै दुध दुहेर भुँडी त आफ्नो घिच्छन् अनि ल्याए जति पनि यहाँ थुपार्छन् अनि मरिहाल्छन्।
माने म तपाईँको कुरा त्यो माने, तर त्यसैको संरक्षणको लागि त गाउँपालिकाले त्यत्रो त्यत्रो बजेट छुट्याइदिएको छ। यहाँ जुन कार्यवाहकमा छन् उनीहरूले त ध्यान आकर्षण पुग्नु पर्ने हो।
अब ल्याउने त हो कि अरू ल्याएको थिएन कि अब सबै सिद्धो कि अब यतिखेर छ, अब जति खाछन् खाछन्।
यहाँ बजेट अनुसार यहाँ पालन पोषण छैन। उनीहरू यो भुस खाएर कहिलेसम्म बाँच्छन् भन्नुहोस् त? हामी मात्रै मान्छे हो, हामी पानी खाएर बाँच्छौँ, खाना जबसम्म मुखमा जाँदैन, पेटमा जाँदैन।
हो हो, त्यो त हो।
त यो के भन्न चाहनुहुन्छ यसको बारेमा?
अब ल्याउनु
कसरी यिनीहरूको संरक्षण हुन्छ?
अब फेरि ल्याउनुहुन्छ सब तिनीहरूले खास चाहिँ के भन्छ चापट र ब्रान। अब।
म एम कुमार कुर्मी, राम जानकी गौशाला व्यवस्थापन समितिको अध्यक्ष, नेपाली काङ्ग्रेसको यहाँको वडा सचिव।
जुन तपाईँको राम जानकी गौशाला छ त्यहाँ गाईहरू मरिरहेको छन्, त्यहाँ खानेकुरा छैन उनीहरूको, हरियो र उनीहरूको पोसिलो चिज छैन। सर त्यसको विषयमा के भन्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ 1 बिघा 13 कट्ठा समथिङ एरिया छ होइन। हामीले त्यो जग्गा लिजमा लिएछ गाउँपालिकाले, त्यो हामीलाई उपलब्ध गराएको छ। 10 कट्ठा जतिमा तपाईँहरूले त्यो ग्राउन्ड रिपोर्टिङ गर्नुभयो होला। 10 कट्ठा जतिमा हाम्रो गौशाला त्यो सबै एरिया होला। 12-13 कट्ठामा हामीले 12-13 कट्ठामध्ये 12 कट्ठा 1 बिघा जतिमा 12, 13, 14, 15 कट्ठा सुपर नेपियर र रेड नेपियर दुइटै घाँस रोपेको थियौँ। अहिलेसम्म त्यहाँ स्थलगत हेर्नु भएको छैन होला सायद। बिउ मैले छोडिरहेको छु, 10 फिट 8 फिट जतिको बिउ त्यही छ। त्यो चाहिँ हामीले अझै खेत जोतेर 3-4 कट्ठा जति छ त्यो रोप्ने क्रम छ। अहिले यो ठन्डीको मौसममा घाँस चाहिँ उम्रिँदैन सर, पलाउँदैन। त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यो चिसोमा आउँदैन। अहिले घाँस नभएको अवस्था हो है।
अनि सर त्यहाँको सुन्नमा आएको छ त्यहाँ पालिकाले बजेट छुट्याइदिन्छ, पालिकाले र वार्डले कति मिलाएर यो बजेट छुट्याउँछ सर?
होइन, त्यो पुरै वार्डले त छुट्याउँदैन। पर यो वर्षको कुरा गर्दाखेरि सियारी गाउँपालिकाले पशु शाखाबाट 17 लाख।
सर हामीले सुन्न आएको छ कि 25 लाख हो।
अब सुनाइ र गराइमा फरक हुन्छ। चाहियो भने तपाईँलाई योजना किताब सियारी गाउँपालिकाको योजना किताबबाट हेर्न सक्नुहुन्छ।
अनि वार्डबाट कति बजेट छुट्याएको हुन्छ सर?
वार्डबाट वार्ड नम्बर 1बाट 0, 7वटै वार्ड।
हजुरको वार्डबाट जुन वार्डमा त्यो पर्छ,
हजुर हजुर, अहिले 3 नम्बरबाट 1 लाख।
हामी सुन्नमा आएको छ 15 लाख त्यसको बजेट छुट्याइदिनु भएको छ।
होइन त्यो त मैले भनिसकेँ अघि नैको कुरो हो त्यो त मैले भनिसकेँ। किताबमा योजना किताब हुन्छ गाउँपालिकाको, त्यो बाहेक पालिका पनि जाँदैन, म पनि जाँदैन, त्यही अनुसार चल्ने हो। त्यसमा 1 लाख छ, 1 लाख नै हो।
अनि सर यत्रो बजेट आउँदा आउँदा पनि किन त्यहाँ गाईहरू मर्ने बाध्य भइरहेछन्?
अब त्यहाँ चाहिँ हेर्नुहोस्, बुढो र सबैले छाडा यताउता त्यो चाहिँ मर्ने गरी पनि पिकअपमा लोड गरेर, अब आजैको घटना लिनुहोस्, त्यहीँ एउटा साँडे मरिरहेको थियो। त्यस्तो त अब पालिकाले त्यहाँ पठाउँछ, मैले पनि मलाई फोन गरेर पनि भन्छन् साथीहरूले होइन।
कर्मचारी खटाउनु भएछ, कर्मचारीले भन्छन् कि हामी फोन गर्दा डाक्टर आउँदा आउनुहुन्न।
होइन, त्यो त जान्छन्, नगएको होइन।
हजुरकै कर्मचारीले त्यही भनेछन्।
होइन,
गएको अवस्था हुँदा पनि सर त्यो मर्ने अवस्थामा त नहुनुपर्ने हो। गाईहरू बच्चा जस्तो त्यहाँ बच्चा एउटा गाईको बच्चा पनि मर्ने अवस्थामा छ सर।
हामी पनि यहाँ जुन पालेको गाई छ नि, त्यसको पनि बाछा मरिरहेको अवस्था हुन्छ, मर्छन्, त्यो हामी पनि पुरिरहेको छौँ। त्यसमा चाहिँ मर्नेलाई त हेर्नुहोस् बचाउनु पैसाले बचाउन सक्दैन, त्यही छ। अब तपाईँले 17 लाखको कुरा गर्नुहुन्छ भने 5 लाख हाम्रो कर्मचारी व्यवस्थापनमा जान्छ। त्यसपछि आउँछ बिजुलीको कुरो, बिजुली पनि त्यही 5,000, 7,000, 8,000, 10,000, अरू बाँकी 10 ट्रक भुसा राख्यो भने 5 लाख भइहाल्छ, 5 लाखभन्दा कम आउँदैन। त्यस्तै त्यस्तै गर्दा सिद्धिन्छ। हामीले के त
त्यहाँ हरियो सामग्री त हामी एउटा पनि हेरेनौँ खानालाई
त्यहाँ खेतमा गएर तपाईँले हेर्नुपर्ने। अब यहाँ मैले के देखाउनु र, मेरै
हेरेको सर, हामी ग्राउन्डमै गएर हेरेको, त्यहाँ त केही छैन। हजुरको ग्राउन्डभित्र छैन, केही छैन।
सुपर नेपियर छैन र त्यहाँ।
हामी
र दाना 2000 रुपियाँ चोकरको कुरा गर्नुहुन्छ भने त्यस्तो छाडा चौपायालाई 2000 रुपियाँ पर बोरा, एक दिनमा 5-10 बोरा खान्छन् सर, त्यो चाहिँ म धान्न सकिन्न।
तपाईँ वाडा अध्यक्षको छोरा हुनुहुन्छ, तपाईँ नै जति यहाँ काम पर्छ, चाहे स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र त्यही रामजानकी गौशालाको अध्यक्ष हुनुहुन्छ, जति काम परे नि तपाईँ नै अध्यक्ष, यो पनि गुनासो छ सर, यो विषयमा के भन्न चाहनुहुन्छ?
ल, राम जानकी गौशालाको विषयमा कुरा गर्दाखेरि गाउँपालिकाले सर्वसम्मतमा गाउँपालिकाको बहुमतबाट गाउँपालिकाको निर्णयबाट हेमकुमार कुर्मीलाई अध्यक्ष बनाउने र 11 जना समिति बनाउने, त्यसको चाहिँ मैले मसित फाइल छ। मलाई जुन बेला नियुक्ति गर्यो त्यसमा वडा अध्यक्ष भएको नाताले होइन होला त, वडा अध्यक्ष एउटाले त निर्णय गरेर त्यो बहुमत पुर्याएर चाहिँ त्यहाँसम्म त पुर्याउन सक्दैन होला एकजनाले, मेरो छोरालाई गराइदे भनेर। त्यो सम्पूर्ण गाउँपालिकाले जिम्मेवारी दिएको अवस्था हो। अब रह्यो कुरो स्कुलको कुरो अब यहाँ चाहिँ अनि अर्को कुरो अब दुईजना एउटा शिक्षा समितिबाट नाम पठाउने कुरो हो, त्यो गाउँपालिकाले पठाउने, र एउटा चाहिँ गाउँपालिका अध्यक्षज्यूले नाम पठाउनुहुन्छ। त्यसमा चाहिँ हाम्रो अनिल प्रसाद दुबेजी समाजसेवीको नाम र एउटा मेरो नाम गाउँपालिका अध्यक्षजीले पठाउनु भयो, त्यो त वडा अध्यक्षको नाताले गएको छैन होला सर। रह्यो कुरो उपभोक्ता समिति अध्यक्षको, त्यो पनि मैले प्रश्न पारेँ। त्यो पनि गएर स्कुलमा हेर्नुहोस्, मैले पोखरी पुरेको अवस्था छ, त्यसको दुई ठाउँतिर पुल बनाएको अवस्था छ, त्यसलाई व्यवस्थापन गरेकै छु मैले।
तर सर यहाँको स्थानीयवासीले तपाईँसँग जुन छ यो हरेक चिजमा अध्यक्ष बन्नुहुन्छ, तपाईँको विकासको काम देखेर खुस छैनन्, किन?
अब खै त विरोध
हामी ग्राम जुन उपभोक्ता समितिको कुरा छ, जुन स्थानीयले खुस छैनन् भन्नुहुन्छ स्थानीयले, तपाईँको बुवा वार्ड अध्यक्ष हुनुहुन्छ, के तपाईँ वार्ड अध्यक्ष बुवा हुनुहुन्छ भने उहाँको कार्य सबै तपाईँ नै जिम्मेवार लिनुभएको छ?
त्यो त अफवाह हो। हेर्नुहोस् सर, विपक्षीहरूले उडाउँछन्।
आखिर सर यो तपाईँको वार्ड नम्बर 3 मा अरू पनि त समाजसेवी होलान्, यो जनताले अरूलाई किन चुनेनन्?
होइन सुन्नु न, होइन सुन्नु त, उपभोक्ता समितिमा मैले अहिलेसम्म 3.5 वर्षको कार्यकालमा म कुनै पनि उपभोक्ता समितिमा अध्यक्ष छैन। त्यो साबित गरे भने म राजनीतिबाट सन्यास लिन्छु।
मेरो नाम रामचन्द्र कुर्मी हो। म सियारी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुँ।
अनि सर हामी सुन्नमा आएको यो वार्ड नम्बर 3 मा श्री राम जानकी गौशाला रहेछ, त्यहाँ दिनहुँ गाईहरू मर्ने अवस्थामा छन्, अचेत अवस्थामा, कोही हिँड्न नसक्ने, कोही खाना नपाएर मर्ने अवस्थामा त्यहाँ छन्। त्यो किन कमी भइरहेछ, त्यसको विषयमा के भन्नु सर?
अब भुसा पराल जम्मै व्यवस्था छँदैछ। अब दुईजना मान्छे पनि नियुक्ति भएछन् त्यसैमा। अब हाम्रो जुन यो अब हिजो नै उता जङ्गत्थाबाट 5वटा गाई आयो, यस्तै अब फालेको गाईहरू आउँछन्। अब खाना खिलाउनको लागि दुईजना त्यहाँ नियुक्त छन्। अब तिनीहरू अब हेर्दैन, हेरेर अब के गरेछन् हेर्न।
त्यहाँ त छ सर, परार मात्रै छ, हामी हेरेर आएको। आखिर पराल खिलाएर कति दिन त्यो बाँच्न सक्छन् त्यहाँ? यहाँ भन्नुहोस् त।
अरू के चाहियो त? पराल छ,
हरियो घाँस भुसा चाहियो।
घाँस भुसा हरियो त्यहाँ
कहिले निगरानीमा जानुभयो कि नै वार्डबाट?
न त गएको, तर अब 2-3 दिन लाग्छ। त्यो त कुरो ठिक झुटो हो, त्यो कुरो होइन। अब मानले अब मरेछ, अब त्यो टाइममा जेसिबी अब हाम्रो गाउँपालिकामा जेसिबी छैन। अब भन्नुपर्छ माने 2-4 घन्टा लेट हुन्छ। त्यस्तो 2-3 दिन फालेर त्यहाँ काम मान्छे कसरी बस्छ?
तपाईँको वार्डबाट कति बजेट छुट्याइदिनु भएको छ त्यो गौशालामा?
1 लाख।
1 लाख महिनामा हो छुट्याउने कि एक वर्षकै हो?
एक वर्षको हो।
अनि पालिकाबाट कति आउँछ सर?
पालिकाबाट कति छ? 17 लाख।
तपाईँले कन्फर्म 17 लाख हो, हामी सुन्नमा आएको छ 25 लाख रुपियाँ हो।
होइन, 17 लाख हो।
कन्फर्म हुनुहुन्छ?
यही छ किताब होला, हेर्नुहोस्।
अनि यो जुन हाम्रो स्थानीयवासीले गुनासो गरिरहेछन् त्यसमा तपाईँ के चासो राख्नुभएछ? यो जुन मरिरहेछन् दिनहुँ, उनीहरूको खाने व्यवस्था छैन।
खाने व्यवस्था छैन, पराल छ, त्यो उसमा गोदाममा भुस छ। अब के गर्ने हामीले? मरिरहेका छन्, त्यो फालेको गोरु त मर्छन् नि।
होइन, हजुरको पालिकाबाट त्यहाँ पशु चिकित्सक पनि खटाइदिएछन्, त्यो पशु चिकित्सकले किन बारम्बार गएर त्यहाँ चेक जाँच गर्दैनन्?
गर्छन्,
तपाईँहरू पहल गर्नुहुन्छ कि नै?
पहल त गर्छु हामी।
तपाईँको कर्मचारीले भन्छन् कि होइन, हामीले फोन गर्दाखेरि पशु चिकित्सक आउँदै आउनुहुन्न।
कसले भनेछ?
तपाईँको कर्मचारीले दुईटा जुन त्यहाँ कर्मचारी छन्, हामीसँग त्यो प्रमाणै छ।
अब तिनीहरू कसरी भनेछन्, तर अब कसैको बिमारी लागेछ, अरू भएछ त हामीहरू जानकारी गराएर उनीहरूलाई पठाउँछु।
हस्, तपाईँलाई धन्यवाद सर, हाम्रो लुम्बिनी 24 टिभीमा